हे भन्थे बाउलाई तँलाई काँध हाल्दैनन्, तँलाई काँध हाल्दैनन्। छोरा छैनन् छोरीले पाल्दैनन्, फुलमा भमरा।
हे अघि बढ भनेर रुन्न, भनेर रुन्न, सकिँदैन भन्नेको मुख थुन्न, फुलमा भमरा।
हे लाग्छ म सदैवले जितो, दैवले जितो, कति राखम पीडामा ज्यान धितो, फुलमा भमरा।
हे गाउँकै जस्ता मान्छे यहाँ पाउँदैनन्, मान्छे यहाँ पाउँदैनन्, ज्याला नदी मलामी आउँदैनन्, फुलमा भमरा।
हे पीडा हुन्छ अनि मन रुन्छ, अनि मन रुन्छ, कहिले काहीँ त ज्यान फाल्दिम झैँ हुन्छ, फुलमा भमरा।
हे बाध्यता कि थाहा छैन रहर यो, थाहा छैन रहर यो, आमा चेली बेचिने सहर यो, फुलमा भमरा।
हे बल नगर मैसँग रहन, मैसँग रहन, मेरो पीडा गाह्रो छ सहन, फुलमा भमरा।
हे मलाई तिम्रै सम्झना दिन रात भो, सम्झना दिन रात भो, भोकै छु म ननिदा तिन रात भो, फुलमा भमरा।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
लोक समुदायले परम्परादेखि सुन्दै र सुनाउँदै आएको लयात्मक पद्यात्मक लोक रचनालाई लोक कविता भनिन्छ। यसलाई लोकपद्य पनि भन्न सकिन्छ। यसको निकट सम्बन्ध लोकगीतसित छ। कतिपय लोक कवितालाई नै गीतको रूपमा गाइएका पनि हुन सक्दछन्, तापनि लोकगीतमा जस्तो गेयता लोक कवितामा हुँदैन। वास्तवमा लोक कविता लोक समुदायमा मौखिक परम्परामा हुर्कदै आएको त्यस्तो स्वतःस्फूर्त लयात्मक विधा हो, जसमा लोकभावना, लोकविश्वास र लोक संस्कृतिकै झल्को पाउन सकिन्छ। लोकगीत लामो हुँदै गए त्यो लोकगाथा बन्छ भने लोक कविता लम्बिँदै गए त्यो लोककाव्य कहलाउँछ। रचनाकार र रचनाकाल अज्ञात हुनु, मौखिक वा श्रुति परम्पराबाट विकसित हुनु, सामूहिक अभिव्यक्ति हुनु, समय र स्थान अनुसार परिवर्तनशील हुनु, सरल सहज हुनु, लयात्मक हुनु, मनोरञ्जनात्मक र ज्ञानवर्धकता, हार्दिकता र बौद्धिकता, लोकत्वको प्रधानता हुनु आदि लोक कविताका विशेषताहरू हुन्। लोक कविता अन्तर्गत खाँडो, कविता, दोहा, सवाई, श्लोक, कुटपद्य, बाल आदि पर्दछन्। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौ जुहारी, supported by Aerolite AAC block, आधुनिक युगको सुरक्षित निर्माण। जुहारीको साथमा छु कार्यक्रम सञ्चालिका ममुना आर्याल।
सदा झैँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। त्यसैले ढिला नगरिकन हामी रमाइला प्रस्तुति पस्कनतर्फ लागौँ। पहिलो प्रस्तुतिका लागि निम्त्याउँदैछौँ रामकुमार नेपालीलाई।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानौ कि झटारोले हानौ कि यो नानीको शिरमै मोहनी। अङ्कुशेले तानौ कि झटारोले हानौ कि यो नानीको शिरमै मोहनी। हामी पनि रिसेको तिमी पनि रिसेको, लगाइदेऊ माया एकै किसिमको। हामी पनि रिसेको तिमी पनि रिसेको, लगाइदेऊ माया एकै किसिमको। चोली देउला मखमली सारी देउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। चोली देउला मखमली सारी देउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। अनि दोले हो कि मोहनीले हो कि यो नानीको सिरै ढल्केको। अनि दोले हो कि मोहनीले हो कि यो नानीको सिरै ढल्केको। पालुङटारको गोरुले सल्लाङ गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जेल खायो। पालुङटारको गोरुले सल्यान गाउँको बिउ खायो, कान्छी ल्याउँदा जेठी जेल खायो। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। मग मग चल्यो बासना, मग मग चल्यो बासना, मग मग चल्यो बासना, मग मग चल्यो बासना। Thank you.
यो मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धन्यवाद दिँदै अब हामी जान्छौँ व्यापारिक विश्रामतर्फ। हेर्दै गर्नुहोला Kantipur television HD.
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा कार्यक्रम खेलौ जुहारी र म छु मुना अर्याल।
अब भने पालो भएको छ केही खास अनि केही विशेष अर्थात् जुवारीको। तपाईँ पनि जुहारी हेर्नुको लागि अघिदेखि कुरेर बसिरहनु भएको होला। आज कसको जुहारी घम्सा घम्सी पर्ने हो, खुब रमाइलो हुन्छ होला भनेर बसिरहनु भएको छ होला। तपाईँको यो कौतूहलतालाई मेटाउनको लागि अब म जुहारी घम्सा घम्सीको लागि तमतयार भएर आउनुभएका पाहुनाहरूको स्वागत गर्छु। स्वागत के भन्नु, उहाँहरू यहीँको पाहुना हुनुहुन्छ। खासमा हामीले हाम्रा अतिथि कलाकारहरूलाई निम्तो पनि पठाएका थियौँ, तर विविध कारणवश उहाँहरू आउन केही ढिला हुने भएपछि हामीले यहीँ भइरहनुभएका कलाकारहरूलाई पनि पालो दिने निर्णय गरेका छौँ। उहाँहरू कति प्रतिभावान हुनुहुन्छ हेर्नुहोस् त, पालो नपाएर बसिरहनु भएको थियो। आज अतिथि कलाकार आउनु भएको छैन, उहाँहरूले गाउनुहुन्छ। भनिन्छ नि के नभएको बेलामा केले साथ दिन्छ भनेर। त्यस्तै गरेर आज हाम्रो अतिथि कलाकारहरूलाई हामीले पालो दिँदैछौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक, साथसाथै हाम्रो यो खेलौँ जुहारीका नियमित कलाकार हुनुहुन्छ अमृत भारती। त्यस्तै गरी उहाँलाई मनोज लामिछानेले साथ दिँदै हुनुहुन्छ भने महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका, साथसाथै हाम्रो नियमित कलाकार हुनुहुन्छ आशा केसी, साथसाथै उहाँलाई सपनाजीले साथ दिँदै हुनुहुन्छ। दुवैजना तयार हुनुहुन्छ जुहारीको लागि।
एकछिन हामी नआइकन चाहिँ यहाँ जुहारी सुरु हुन्छ, हाम्रो चाहिँ केही छैन। किन हेरे
तिमीलाई अतिथि कलाकार टाइममा बोलाऊ भनेर भने होइन मैले?
कति फोन गर्नु, फोन गरेछ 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 उठाउँदैनन् फोन। के
अब हुँदा हुँदा आफू शुद्ध ढिलो आउन थाल्यो।
अर्काको रिस अर्काको नपोख के?
रिस त अब पोख्नु परिहाल्यो नि, के गर्नु अब, अतिथिलाई भन्नु भएन
फोन गरेको अब आउँदैछु भन्नु जहाँ हुन्छ त्यही त नि, मार्का त बुझ्नु पऱ्यो नि।
पऱ्यो के अरे होइन, तर त्यसले गर्दाखेरि फाइदा पनि भएको छ नि त। एकतिरबाट गयो भने अर्कोतिरबाट आउँछ भन्छन् क्या।
ठिक ठिक। अनि आज हाम्रो अमृत भारतीजीले गाउने नमस्कार पहिलोचोटि गर्यो है मलाई, नमस्कार यता पनि नमस्कार।
गोथे पनि कम बाटो छ, आज नमस्कार खाइन्छ भनेर अरू बेला बिचरा वास्ता व्यस्ता गरिदिनु थियो, आज नमस्कार खाइन्छ भनेर यतापट्टि होइन कुरा गर्न थाल्यो।
अनि मुने आज उहाँहरूले गाउने भनेपछि यत्रो हाम्रो हामी चाहिँ कतिवटा यो कार्यक्रम गऱ्यौँ है, हामीले धेरै गरिसक्यौँ।
हजुर भन न। ए धेरै गइसक्यो।
यत्रो कार्यक्रममा चाहिँ उहाँहरूले गीत त्यो गाउने कलाकार आउँदा छप्री आउँदा कति उकुस मुकुस भएको थियो होला। हामीले पनि गाउन पाए चाहिँ पनि देखाइदिन्थ्यौँ हामी कस्तो हो भनेर त्यो सोध्नु भएको छ। ल आज पुरै हो विस्फोट, ल ठिक छ।
आज विस्फोट हुन्छ। अनि गोथे त्यति मात्र होइन के, उहाँहरूलाई चाहिँ हाम्रो दर्शकहरूले पनि उहाँहरूको पनि माग हो क्या, हाम्रो कोरसहरूलाई पनि पालो दिनु पर्यो, साइडमा बस्नेहरूले पनि गाउनु पाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। आज तपाईँहरूको इच्छा पनि पुरा हुँदैछ।
ल त्यसो भए ढिलो नगरी पुरा गरिदिउँ।
ल सुरु गरौँ जुहारी घम्सा घम्सी।
गाउँमा लाउँथ्यौ चोली र फरिया, चोली र फरिया, गाउँले भुल्यौ भारै छेउ सरिया। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, चोली र फरिया, चोली र फरिया, गाउँले भुल्यौ भारै छेउ सरिया। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे यस्तो कुरा गर्छौ र किन, गर्छौ र किन, सार झरे संस्कार त भुल्दिन। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
तिम्रै सम्झना साह्रो भो, सम्झना साह्रो भो, दिन कटाउँछु रात काट्नै गाह्रो भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सम्झना साह्रो भो, सम्झना साह्रो भो, दिन कटाउँछु रात काट्नै गाह्रो भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे गाउँ छोडिन मैले निरारमा, मैले निरारमा, किन आयौ बिरानो सहरमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मैले निरारमा, मैले निरारमा, किन आयौ बिरानो सहरमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे तिमीले जस्तै सकिन भुल्न, सकिन भुल्न, छरिएका रहरलाई बटुल्न, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सकिन भुल्न, सकिन भुल्न, छरिएका रहरलाई बटुल्न, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे तिमी अनि गाउँतिरै ध्यान थियो, गाउँतिरै ध्यान थियो, बाध्यताले थिचेको ज्यान थियो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, गाउँतिरै ध्यान थियो, गाउँतिरै ध्यान थियो, बाध्यताले थिचेको ज्यान थियो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे कि कसैले चोटै चोट दियो, चोटै चोट दियो, भन सानो बाध्यता के थियो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, चोटै चोट दियो, चोटै चोट दियो, भन सानो बाध्यता के थियो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे आइछु दुःख भाग्यमा लेखेरै, भाग्यमा लेखेरै, कस्तो प्रश्न गर्दै
पहिले सम्बन्ध राम्रो, सम्बन्ध राम्रो, 5-7 वर्ष पछिको भेट हाम्रो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सम्बन्ध राम्रो, सम्बन्ध राम्रो, 5-7 वर्ष पछिको भेट हाम्रो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे दाइ भाइ थिएनन् सोच्ने दिन मेरै थिए, सोच्ने दिन मेरै थिए। बाउको काँधमा जिम्मेवार धेरै थिए, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सोच्ने दिन मेरै थिए, सोच्ने दिन मेरै थिए। बाउको काँधमा जिम्मेवार धेरै थिए, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे गाउँमा हुँदा गरिन के मैले, गरिन के मैले, सबै कुरा सुनेको थिएँ मैले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, गरिन के मैले, गरिन के मैले, सबै कुरा सुनेकै थिएँ मैले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे भन्थे बाउलाई तँलाई काँध हाल्दैनन्, तँलाई काँध हाल्दैनन्, छोरा छैनन् छोरीले पाल्दैनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, तँलाई काँध हाल्दैनन्, तँलाई काँध हाल्दैनन्, छोरा छैनन् छोरीले पाल्दैनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे अघि बढ भनेर रुन्न, भनेर रुन्न, सकिँदैन भन्नेको मुख थुन्न, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, भनेर रुन्न, भनेर रुन्न, सकिँदैन भन्नेको मुख थुन्न, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे यही सोच्छु र दिन काट्छु जहिले नि, दिन काट्छु जहिले नि,
ए तिम्रै चर्चा गर्दिने बन्नी हुन्, गर्दिने बन्नी हुन्। छोरी होस् त यस्तो पो भन्ने हुन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। गर्दिनी बन्नी हुन्, गर्दिनी बन्नी हुन्। छोरी होस् त यस्तै होस् भन्ने हुन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे त्यही नाम राख्ने कतै नि पाइन ठाम, कतै नि पाइन ठाम। पुसको जाडो खप्दा नि चारको घाम, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। कतै नि पाइन ठाम, कतै नि पाइन ठाम। पुसको जाडो खप्दा नि चर्को घाम, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे तिमी पनि दुखी छौ मै झैँ, दुखी छौ मै झैँ। असिनाले चुटेको मकै झैँ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। दुखी छौ मै झैँ, दुखी छौ मै झैँ। असिनाले चुटेको मकै झैँ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे माया किन्छन् पैसा र धन भाका, पैसा र धन भाका। यो सहरमा रहेनछन् मन भाका, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। पैसा र धन भाका, पैसा र धन भाका। यो सहरमा रहेनछन् मन भाका, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे यस्तै हो यहाँ न हाम्रो घर हो, न हाम्रो घर हो। छोरा खानी बाउ हेर्ने सहर हो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। न हाम्रो घर हो, न हाम्रो घर हो। छोरा खानी बाउ हेर्ने सहर हो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
सार्ने सबै भेट्छु उचाल्ने पछार्ने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, पिरती सार्ने, पिरती सार्ने, सबै भेट्छु उचाल्ने पछार्ने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे गाउँकै जस्ता मान्छे यहाँ पाउँदैनन्, मान्छे यहाँ पाउँदैनन्। ज्याला नदी मलामी आउँदैनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। मान्छे यहाँ पाउँदैनन्, मान्छे यहाँ पाउँदैनन्। ज्याला नदी मलामी आउँदैनन्, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे सँगै बसम सँगसँगै खाम भने, सँगसँगै खाम भने, कतिले त होटलको नाम भने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सँगसँगै खाम भने, सँगसँगै खाम भने, कतिले त होटलको नाम भने, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे बाध्यता कि थाहा छैन रहर यो, थाहा छैन रहर यो। आमा चेली बेचिने सहर यो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। थाहा छैन रहर यो, थाहा छैन रहर यो। आमा चेली बेचिने सहर यो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे पीडा हुन्छ अनि मन रुन्छ, अनि मन रुन्छ, कहिले काहीँ त ज्यान फाल्दिम झैँ हुन्छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, अनि मन रुन्छ, अनि मन रुन्छ, कहिले काहीँ त ज्यान फाल्दिम झैँ हुन्छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे बग्ने आँसु कतिन्जेल बहन्छ, कतिन्जेल बहन्छ।
जो सहन्छ उही मान्छे रहन्छ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। कतिन्जेल बहन्छ, कतिन्जेल बहन्छ। जो सहन्छ उही मान्छे रहन्छ। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे लाग्छ म सदैवले जितो, दैवले जितो, कति राखम पीडामा ज्यान धितो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, दैवले जितो, दैवले जितो, कति राखम पीडामा ज्यान धितो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे आउन सक्छु सहारामै बनी, सहारामै बनी। दुखीलाई नै चोट दिन्छन् दैवनी। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। सहारामै बनी, सहारामै बनी। दुखीलाई नै चोट दिन्छन् दैवनी। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे बल नगर मैसँग रहन, मैसँग रहन, मेरो पीडा गाह्रो छ सहन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, मैसँग रहन, मैसँग रहन, मेरो पीडा गाह्रो छ सहन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे हुन्न हेर जीवनको टुङ्गो, जीवनको टुङ्गो। दुःख बाँडे मन हुन्छ हलुङ्गो। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। जीवनको टुङ्गो, जीवनको टुङ्गो। दुःख बाँडे मन हुन्छ हलुङ्गो। फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। आउँदै गर निर्माया, माया नमार।
हे कुन रहरले सहरमा आछौ,
हे मलाई तिम्रै सम्झना दिन रात भो, सम्झना दिन रात भो, भोकै छु म ननिदा तिन रात भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, सम्झना दिन रात भो, सम्झना दिन रात भो, भोकै सुते ननिदा तिन रात भो, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे तिमी आएको खबर पा भए, खबर पा भए, आउँथे लिन आएको थाहा भए, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, खबर पा भए, खबर का भए, आउँथे लिन आएको थाहा भए, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे फोन नम्बर भा हाम्रो भेट हुने, हाम्रो भेट हुने, किन सुत्थे आकाशे फुलमुनि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, हाम्रो भेट हुने, हाम्रो भेट हुने, किन सुत्थे आकाशे फुलमुनि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे किन आयौ फर्केर जाउँ घर, फर्केर जाउँ घर, सहर भन्दा स्वर्ग छ गाउँ घर, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, फर्केर जाउँ घर, फर्केर जाउँ घर, सहर भन्दा स्वर्ग छ गाउँ घर।
फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
आहा, कति मिठो गाउनुभयो क्या उहाँहरूले।
हो नि।
सुरुमा चाहिँ अलि रमाइलो प्रसङ्ग चलिरहेको थियो, हामी पनि नाचिरहेको थियौँ, ताली बजाइरहेको थियौँ। पछि चाहिँ एक्कासी माहौल परिवर्तन भयो, अलिकति मर्मस्पर्शी कुराहरूतर्फ गए, मर्मस्पर्शी भयो गीत पनि। र यहाँहरूले बोल्नुभयो सहरको कथा, गाउँबाट विभिन्न सपनाहरू बोकेर सहरमा आउने, यहाँबाट चाहिँ आफ्ना सपनाहरू आफ्ना रहरहरू उहाँले पनि भन्नुभयो रहरहरू बटुल्दै भनेर। यस्ता भोगाईहरू आम मानिसको भोगाई बोल्नुभयो यहाँहरूले गीतबाट। यस्ता भोगाई कैयौँका छन्, छोरा मान्छेको, छोरी मान्छेको, अझ छोरी मान्छेलाई अझ धेरै गाह्रो छ, किनभने समाज त्यति धेरै पनि विकसित भइसकेको छैन जहाँ चाहिँ भन्नलाई भनिए तापनि दुवैलाई बराबरको तराजुमा राखिएर सोचाइमा र व्यवहारमा त्यस्ता कुराहरू अझै पनि आइसकेका छैनन्। कतिपयले बुझिसक्नु भएको छ, कतिपयले बिन्ती बुझिदिनु होला। सबैका आफआफ्ना किसिमका बाध्यताहरू हुन्छन्, तपाईँले पनि आफूले त्यो फिल गरेर उहाँहरूलाई हेर्ने नजर पनि परिवर्तन गरिदिनु होला। गुथे
अनि के अरे जस्तो हाम्रो आशाजीले गाइरहँदाखेरि होइन साँच्चीकै आफूलाई पीडै परेर गाए जस्तो महसुस गरेर गाउनुभयो, आँखाभरि आँसु पार्नुभयो, हामीलाई पनि आँखाभरि आँसु बनाइदिनु भयो होइन। उहाँको मेकअप पनि लतपत्तिएर गालातिर आएको छ, अघि त कालो कालो भएको थियो। आशाजी हजुरले गाइरहँदाखेरि चाहिँ साँच्चीकै आफ्नै पीडा बोले जस्तो, हाम्रा चेलीबेटीहरूका जति पनि चेलीबेटीहरूले पीडा पाएका छन् ती सबैको आवाज बोले जस्तो लाग्यो मलाई। यो के तपाईँको जीवनमा पनि यस्तै घटना घटेको छ?
एकदमै यो हामी गाउँ छोडेर सहर आइसकेपछि एकदमै कामको सिलसिलामा भयो, अर्काको घरमा बस्नुको पीडा, अनि म लगायत हामी धेरैजनाको पीडा पनि होला। एकदमै सबैजनाको पीडा यस्तै छ सायद, मेरो भोगाई अनि अरू अरूको पनि यस्तै पीडा हुन्छ पक्कै पनि।
तर यो दोहोरी सुनिरहँदाखेरि मुना उहाँले साँच्चीकै आफ्नो मनको बह चाहिँ पोख्नु भएको है, के हल्का भएको महसुस गर्नुभयो?
गीत गाउँदै जाँदा अलि आफ्नो गाउँलेपन, विगतमा गाउँमा हुँदा भोगेका कुराहरू, ती पीडाहरूले मन भरियो अनि त्यही भयो।
त्यही भएर रुनुभयो अनि म रोएँ अनि मैले आँसु खसालेँ भुइँमा भन्ने कुरो भयो।
गुथे यस्तो हो क्या, गायक गायिकाको मुख्य खुबी के हो भन्दाखेरि नि, चाहे प्रसङ्ग जेसुकै होस् उहाँहरूले त्यो फिल गरेर गाउनुहुन्छ क्या। अब अभिनय गर्नेले क्यारेक्टरमा छिर्ने भन्छ नि, गायक गायिकाले पनि त्यो फिल उहाँहरूमा आफसे आफ आइहाल्छ क्या। जस्तै उहाँलाई रमाइलो प्रसङ्ग दियो भने उहाँ हाँसी हाँसी गाउन सक्नुहुन्छ, अथवा उहाँले चाहिँ रुने खालको मर्मस्पर्शी प्रसङ्ग भयो भने उहाँ रोइदिनुहुन्छ। कलाकारको विशेषता भनेकै यही हो।
अमृतजी साह्रै मिठो गाउनुभयो, जो यत्रो टाइम यत्रो समयसम्म चाहिँ यहाँ आउने कलाकारलाई चाहिँ आफ्नै आवाजमा साथ दिएर चाहिँ यत्रो समय चाहिँ आफूभित्र भएको कला देखाउन पाउनुभएको थिएन। आज चाहिँ त्यो कला हेर्ने मौका पनि पायो, अद्भुत कला रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ विशेष गरी गोथे दाई, त्यसै गरी हाम्रो मुनाजी, यो खेलौँ जुहारी पुरै युनिटलाई लगभग हामीले धेरैवटा एपिसोडमा चाहिँ सहायक गायक गायिकाको भूमिकामा हामीले सहकार्य गऱ्यौँ। एकदमै रमाइलो पारिवारिक वातावरणमा काम गरिराखेको थियौँ। आज संयोगले गर्दा हामीले लिड गर्न पाइयो अनि हामीलाई पनि गाउन मन लागेको बेला कहिलेकाहीँ गाउन पाए हुन्थ्यो जस्तो मनमा लाग्थ्यो, तर त्यो समय मिल्दैन थियो। हामीले पाहुनाहरूलाई पहिला परका पाहुनाहरूलाई चाहिँ मौका दिउँ, त्यसपछि हामी गाउँला घरभित्रको सदस्य जस्तो लाग्थ्यो। आज मौका मिल्यो। आशाजीले आफ्नो जीवनका भोगाइका कुराहरू, केही तिता मिठा कुराहरू गीतबाट पोख्नुभयो। मैले चाहिँ सवाल जवाफमा केही मोटिभेसनका कुराहरू पोख्ने कोसिस गरेँ। अब कतिको न्याय दिएर गाएँ गाइनँ, यो सबै अब दर्शक श्रोताहरूको भरमा हातमा छ सबै कुरा। प्रतिक्रिया हाम्रो खेलौँ जुहारीहरूलाई माया गरिदिनु होला, हामीलाई सधैँभरि माया गरिदिनु होला। र त्यस्तै गरी घरमा 93 वर्षको हजुरआमा हुनुहुन्छ, हजुरआमालाई यहीँबाट एकदमै नमन गर्छु। हजुरआमाले सधैँ हेर्नुहुन्छ अनि मेरो नातिले गएको कहिले हेर्न पाइएला, मेरो नातिले मलाई पनि देखिरहेछ होला है भनेर भन्दै हुनुहुन्थ्यो अरे। अनि हजुरआमालाई पनि छिट्टै भेट्न जाँदैछु। हजुरआमालाई धेरै सम्झेको छु यही गीतबाट नै भन्न चाहन्छु। विशेष गरी खेलौँ जुहारी युनिट सबैजनालाई धेरै धेरै धन्यवाद अनि विशेष दर्शकहरूलाई पनि।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो माहौल तयार पार्न आज जुहारी गाएर साथ दिनुहुने हाम्रा गायक गायिका, त्यसै गरी वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछौँ। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन HD तथा खेलौँ जुहारी युट्युब च्यानलसँगै मनोरञ्जन घर.com। नमस्कार, शुभ पल।
Supported by Aerolite AAC Blocks, आधुनिक युगको सुरक्षित निर्माण।